मलाई मेरो छोरीले के भनेको छ भन्दाखेरि, बाबा तपाईँले अलिकति तलमाथि गर्नुभयो भनेदेखि पहिलोचोटि कसैले आत्महत्या गर्छ भने म तपाईँको छोरीले आत्महत्या गर्छ, देशप्रति गद्दार नगर्नुहोस् बाबा भनेर भन्नुभयो, भनेकी छिन् मलाई मेरो छोरीले। त्यसले गर्दाखेरि मैले मेरो छोराछोरी बुहारी नाति नातिको लागि मलाई सम्पत्ति जोड्नु छैन, मलाई एक पैसा जोड्नु छैन। मेरा छोराछोरीहरू सबै सबल छन्, सबै डाक्टर हुन्, उनीहरूले कमाएर खान्छन्। सम्पूर्ण नागरिकहरू सबै मर्ने स्थितिमा पुगेका छन्। कोही आँपको रुखमा झुन्डिएर मरेका छन्, कोही अम्बकको रुखमा झुन्डिएर मरेका छन्, कोही घरको दलिनमा झुन्डिएर मरेका छन्। त्यति मात्रै होइन, संसद भवन अगाडि आफैले आफ्नो शरीरमा पेट्रोल खन्याउनलाई पेट्रोल किन्न गइराखेर पेट्रोल लिएर आउने प्रेम आचार्यलाई आज सम्झ्यौँ हामीले। मैले त्यो कुरा पनि राजासँग राखेर मैले उहाँलाई के भने भने, यी नेताहरूबाट काम टरेन, कमसेकम तपाईँले यो शान्तिको प्रतीक दियोमा बत्ती बालिदिनुहोस् भनेर मैले राजालाई आग्रह गर्दाखेरि उहाँले हुन्छ भनेर मैले फागुन 1 गते राजालाई सुदूरपूर्वको मेचीबाट चाहिँ नि बत्ती बालेर मैले यो अभियान सुरु गर्दै गर्दा मैले सुदूरपश्चिमसम्म पुगेर फेरि पुनः सुदूरपूर्व पनि गएँ। आज त्यसको यो अर्को एउटा रूप पनि हो र आज हामीले सचिवालय घोषणा गरेका छौँ, आज हामीले स्टेरिङ कमिटी घोषणा गरेका छौँ र अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर अघि बढाउनलाई, हिजो म एक्लै थिएँ, हिजो म एउटा परिवारभित्र थिएँ, अब मैले परिवार पनि त्यागेर मेरो सबै कुरा त्यागेर म तपाईँहरू समक्ष आएको छु र तपाईँहरूलाई म कहिल्यै पनि धोका दिन्न। म सबै कुरा भएर पनि सबै कुरा त्यागेर आएको मान्छे हुँ। तपाईँहरूले के बुझ्नुहोस् भने आज प्रचण्डहरूलाई म यहाँबाट भन्छु, केपी शर्मा ओलीहरूलाई यहाँबाट भन्छु, शेरबहादुर देउपाहरूलाई यहाँबाट भन्छु, म अन्य दलका साथीहरूलाई यहाँबाट भन्छु, उहाँहरूले भ्रष्ट गरेर कमाउँदै गर्दाखेरि म जतिको बन्नुहुन्छ, तर म त पहिल्यै थिएँ। त्यो कुरा सबै म त्यागेर म सर्वहारा वर्ग र भुइँ मान्छेको आँगनमा आएको छु। मैले पूर्वमा 5-4वटा दुर्गा माताका मूर्ति राखेको छु। म पाथिभरा माताको कसम खाएर भन्छु, म त्यसरी लप्पन छप्पन गर्ने, कसैले यहाँ आमाको खुन खाए, कसैले कसको कसम खाए, म त्यो होइन। मैले त खुद दुर्गा माताका मूर्तिहरू स्थापना गरेको छु, उहाँको कसम खाएर भन्छु। म आज तपाईँहरूलाई एउटा उद्घोष गर्न चाहन्छु। अघि अर्जुन भत्तिजले पनि एउटा कुरा गर्नुभयो, उहाँ पनि एउटा ब्याङ्करै हो। उहाँले आजदेखि यो राष्ट्रको ब्याङ्कहरू राष्ट्रकरण हुन्छ भने मेरो 1 करोड रुपियाँ जाओस् भनेर उहाँ हिँड्नुभयो। म पनि के भन्न चाहन्छु भने यदि राज्यलाई चाहिन्छ भने म मेरो 20% मात्रै सम्पत्ति राखेर सबै राज्यलाई दिन चाहन्छु, तर यो राज्यले तपाईँहरूलाई मुक्ति गरोस्। म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई र केपी शर्मा ओलीज्यूलाई के भन्छु भने तपाईँहरू यदि कम्युनिस्टको नेता हो भने तपाईँहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा सबैभन्दा बढी अलाप्ने भनेकै कम्युनिस्टहरू हुन्। भुइँ मान्छे सर्वहारा वर्ग भन्ने, योभन्दा भुइँ मान्छे र योभन्दा सर्वहारा वर्ग अरू कोही छ भने मलाई देखाइदिनुहोस् भनेर मैले पटक पटक भन्दैछु। आज 2 करोड 90 लाख जनसङ्ख्या भएको मुलुकमा 1 करोड 25 लाख युवाहरू छैनन्। आज काठमाडौँ खाली हुँदैछ, तपाईँहरू पर्खिँदै जानुहोस्। पत्रकार साथीहरूलाई म भन्छु, यो असार मसान्तमा 60% दोकानहरू बन्द हुँदैछ, असोज मसान्तमा 80% र पुस मसान्तमा 100% दोकानहरू बन्द हुँदैछ। तपाईँहरू यो कुरा लेखेर राख्नुहोस्। मैले यही कुरा आजभन्दा एक वर्ष भनिराख्दाखेरि केही मिडियाका साथीहरूले मलाई के भने भने दुर्गा प्रसाई बौलायो भनेर भने। म अहिले पनि भन्छु, राइट्स ब्रदर पनि बौलाएकै हुन्। त्यही भएर आधा पृथ्वी बोकेर आज राइट्स ब्रदर्सले कल्पना गरेको हवाईजहाज आकाशमा उडिराखेको छ। थोमस एडिसन पनि 5 क्लास पढेकै मान्छे हुन्, बौला नै हुन्, बत्ती बालेर चाहिँ नि हिँडेका थिए। रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने। र कोही मान्छे च्यालेन्ज गर्न यदि आउँछ भनेदेखि अघि अर्जुन प्रसाईले भन्दै थिए, मैले पढेका विद्वान पनि देखेँ यहाँ, विज्ञ पनि देखेँ भनेर भन्दै थिए। म के भन्छु भने यहाँ विज्ञहरूले एउटा चिकित्सा शिक्षा ऐन लागू गरे, 137वटा नर्सिङ कलेज बन्द भयो, मेडिकल कलेजहरू बन्द हुँदैछ, अब यो टिचिङ हस्पिटल र वीर हस्पिटल पनि बन्द हुँदैछ, नर्स नै छैनन्।
नर्सिङ पढ्न पाउँदैन यो देशमा। हेर्नुहोस्, त्यसले गर्दाखेरि मेरो सबैभन्दा ठुलो कुरो अघि तारा बहिनीले पनि भन्नुभयो, यो 20 लाखको कुरो के हो भनेर भन्नुभयो। यो 20 लाखको कुरो के हो भन्दाखेरि 20 लाख रुपियाँ पैसा भन्दा मुनि मिना गर्नको लागि 4 खरब रुपियाँ पैसा चाहिन्छ। 4 खरब रुपियाँ पैसा राज्यको लागि ठुलो कुरा होइन। यो एक वर्ष बाटो नबनाऊ, बाटोमा हिँड्ने मान्छे सबै बौलाएर हिँडिसके, डिप्रेसनको शिकार, आज नेपाल डिप्रेसनको शिकार भएको छ। सबै उल्टो मात्रै बोल्ने, पूर्व हिँडेको मान्छे पश्चिम पुगेको हुन्छ, कहाँ गयो उसैलाई थाहा छैन। तपाईँहरू कतिवटा आमसभामा म जान्छु, ताली बजाऊ न ताली बजाऊ भनेर भन्छन्। कहाँबाट ताली बजाउनु? टाउकोमा तपाईँको लघुवित्त र सहकारीले किचेको छ, दिमाग एकातिर छ, अनि ताली कहाँबाट बज्छ? यो चेलीबेटीहरूको अनुहार हेर्नुहोस्, त्यहाँ एकजना बच्चा लिएर आउनुभएको महिला हुनुहुन्छ। तपाईँहरूलाई त्यही पीडा होइन, छटपटी त्यही हो नि। 1 लाख रुपियाँ पैसा हिजो लघुवित्त र सहकारीले गाउँमा दिँदाखेरि 60,000 मात्रै परेको छ तपाईँहरूको हातमा, होइन? त्यो 60,000को 1,24,000, 1,20,000 तमासु गराउँछ र त्यसलाई 12 महिनाको पनि होइन 13 महिनाको गर्छ यसले किस्ता गरेर यी चेलीबेटीहरूलाई सिद्ध्याएको छ। र मैले 4 खरब रुपियाँ पैसा नेपालीहरूको घर जग्गा जमिन बचाउनलाई माग्दाखेरि म कसरी फटा भएँ? मैले मेरो मिना गर्दै भनेर भनेको छैन, म भन्दिनँ, म यहाँबाट भन्छु, यदि राज्यले मिना गर्छ भने मेरो 80% सम्पत्ति लैजाओस्, म दिन तयार छु, तर गरिबहरूलाई मुक्ति दियोस्। आज 3 लाख परिवार, 3 लाख परिवार, सुन्नुहोस् मित्रहरू, तपाईँहरूले 3 लाख परिवार घर जग्गा घरमा ताला लगाएर बारी बाँझो छोडेर शरणार्थी जीवन बिताइराखेको छ बिहार र बङ्गालको सिमानामा। त्यही छ कि छैन तपाईँहरूको भन्नुहोस् त, हो कि होइन? यथार्थ त्यो हो नि। तपाईँहरूको यथार्थ दुर्गा प्रसाईले जति कसैले पनि बुझेको छैन। जे बोल्छु सत्य बोल्छु, जे गर्छु नेपालमै गर्छु। 21औं शताब्दीमा आएर दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दैछ नेपालमा, दुबईमा चन्द्रमा बन्दैछ, दुबईमा, चाइनामा तपाईँको चाहिँ आफ्नो सौर्यमण्डल बन्यो, पृथ्वी बन्दैछ। आज नेपालीहरूलाई सामन्तीले सिद्ध्याए, 55 जना व्यापारी र 10 जना नेता, त्यही नेता भित्रका यो लघुवित्त सहकारी तिनैले चलाउने हुन्, तिनैले आज गरिबको घर लुट्यो, गरिबका छोरीचेलीहरूलाई बलात्कार गर्यो भनेर भन्दाखेरि म कसरी फटा भएँ? आज म यिनीहरूको घाँस बाँस कपास बचाउन हिँडेको छु। म त्यत्तिकै कराएर चिच्याएर हिँडेको मान्छे होइन। तपाईँहरूले मलाई के सम्झिनुहोस् भने शुद्धदानका छोरा सिद्धार्थ नि दरबार छोडेर हिँडेको थिएँ नि, म पनि दरबार छोडेर हिँडेको मान्छे हुँ। म तपाईँहरूलाई आज भन्छु, नेपालमा टप 10 घरभित्र मेरो घर पर्थ्यो। मैले 30 वर्ष अगाडि बनाएको घर तपाईँहरूले देख्नु भएको छ। स्विमिङ पुलदेखि जम्मै कुरा थियो मेरो घरमा 30 वर्ष अगाडि मैले घर बनाउँदाखेरि। आज मैले घर गाडी सबै कुरा छोडेर म किन आएँ भन्दाखेरि तपाईँहरूको पीडा खप्न नसकेर। म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। म तपाईँहरूको मान्छे भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई जबसम्म ऋणबाट मुक्त गराउँदिनँ म सुत्नेवाला छैन। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू यो कुरामा म त्यत्तिकै आएको होइन। कोही साथीहरू यहाँ व्यवस्था बदल्यो, अब अवस्था बदल्ने, पोखरीमा माछा पानी सफा गर्ने भनेर छिरे, त्यो पोखरीको पानी कहिल्यै सफा हुँदैन जस्तो मेसिन ल्याएर हाल्दा पनि। म के भन्दैछु, त्यो पोखरी नै पुरौँ, नयाँ पानी हालौँ, म व्यवस्था फेरौँ। गणतन्त्र हामीलाई फापेन। गणतन्त्र भनेको अस्ति प्रधानमन्त्री दिल्ली जाँदाखेरि जति मान्छे गयो नि तिनलाई मात्रै आयो गणतन्त्र, तिनलाई मात्रै आयो गणतन्त्र। मेडिकल इक्विपमेन्टका तस्करी, सुनका तस्कर, ब्याङ्क तस्करहरू, लघुवित्त तस्करहरू हेर्नुहोस् आज माइतीघर मण्डलामा। मलाई त्यहाँ बोलायो धेरैजनाले, आउनु न भने म माइतीघर मण्डलामा आउँदिनँ भनेर भने। म किन माइतीघर मण्डलामा जान्छु? माइतीघर मण्डलाका साथीहरू यहाँ आउँदा हुन्छ। किनभनेदेखि मैले उठाएको आवाज हो नि यो सुरुदेखि। मैले 8 वर्ष अगाडि मलाई के भने, 8 क्लास पढेको दुर्गा प्रसाई भनेर भने, हो 8 क्लास पढेको हो। कुरा बुझ्नु भएन? राइट्स ब्रदरले नि 0 पनि पढेको थिएन। कालिदासले कहाँ पढेको थियो? जसले हवाईजहाजको परिकल्पना गर्यो, रकेटको परिकल्पना गर्यो। ऊ अघि आयो नि वैज्ञानिकहरू धेरै पढेका, हेर्नुहोस् हालत कस्तो छ। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू जबसम्म जाग्नु हुँदैन, तपाईँहरू जाग्नु भएको छैन। तपाईँहरू पनि भ्रष्टाचारी हो क्या? भोट मासु र पैसामा बेच्नुहुन्छ, मासु र पैसामा भोट बेचेर लङ्गटलाई जिताएर पठाएपछि तपाईँहरूले रिजल्ट यही त पाउनुहुन्छ नि। मैले हिजो एउटा सोसियल मिडियामा हेरेको थिएँ, एकजना महिलाले बोल्दै गरेको, किस्ता लिन आएको, किस्ता तिर्न सकेन अरे, किस्ता तिर्न नसकेपछि ती महिलासँग त्यो किस्ता लिन गएको मान्छे सुतेर गयो अरे। मैले सोसियल मिडियामा आएको कुरो देखेको। तिमी जोगमुनि जाऊ, वेश्यावृत्ति गर मेरो पैसा तिर, तिमी मेरो कोठामा आऊ, कट्टु लगाएर आऊ भनेर भने होइन राधिका बहिनी, हँ? तिमी कट्टु लगाएर, त्यो पनि रातो कट्टुमा आऊ, तिम्रो पैसा मिना हुन्छ भनेर भने हो कि होइन? भनेपछि यसको मुक्ति कसले गर्छ? यसको मुक्ति कसले गर्छ? कि नयाँ पार्टीले गर्छन्? नयाँ पार्टीहरूले एउटा एमसिसीको विषयमा कुरो उठाए, आज अमेरिकन सेना ल्याएर छिराए। हँ? जुन दिन 2058 सालमा राज परिवारको अन्त्य गरियो नि, यहाँ क्रिस्चियन बढाउनु थियो, यहाँ एमसिसी पास गराउनु थियो, यहाँ अमेरिकन सेना ल्याउनु थियो, यहाँको लिथियम, यहाँको कपर र यहाँको युरेनियम लानु थियो। तपाईँहरूले बुझ्नु भएको छ? अब यो छिट्टै रणभूमि बन्दैछ। त्यसले गर्दाखेरि हामी 2047 को संविधानमा जान आवश्यक छ, व्यवस्था परिवर्तन गर्न आवश्यक छ भनेर मैले यो मानेमा भनेको कुरा बुझ्नुभयो के? जबसम्म।